नमस्कार। दशैंमा काटिन लागेका खसीहरू मान्नुहोस्, मार हान्न रेडी भएका खसीहरूको हृदय विदारक कथा हो यो। बस, हृदय विदारक कथा हो यो। आफ्नै शब्दमा लेखिएको कथा आफ्नै मुखारविन्दबाट वाचन गरिरहेको छु म कलम बहादुर थापा। पेटारी बाख्री आमाको नामबाट जन्मिएको म मान्नुहोस् लोग्ने मान्छे अथवा पुरुष लिङ्गी थिएँ। म जन्मिएदेखि मालिकले धेरै माया गर्नुहुन्थ्यो। आफू सुत्ने ओछ्यानमा सुताई माना पाथीबाट चामल उम्काई खान दिनुहुन्थ्यो। मान्नुहोस्, प्रत्येक दिन बिहान मलाई एक घान मकै भुटी खान दिनुहुन्थ्यो। मान्छेको कोखमा जन्म लिन भुलेको म पशुको कोखमा जन्म लिए पनि न त आजका दिनसम्म घाँटीमा गलम छ यानकि दाम्लो छ, न त गोमुतसँग गोठमा बस्नु परेको छ। बस, न त घाँटीमा गलम छ यानकि दाम्लो छ, न त गोमुतसँग गोठमा बस्नु परेको छ या बस्नु परेको छ। आमालाई जन्मिन बित्तिकै गोठमा छोडी मान्छे बस्ने ओछ्यान ओछ्यानमा सुत्दै उठ्थे। खाना पाको कि पहिला खानुपर्ने म बारीबाट नयाँ अनाज घरमा ल्याए भने कुल देवताको नुवाखी अथवा प्रसाद दिनुभन्दा पहिला मैले चाखिदिन्थेँ। शरीरतिर हेर्छु, मोटो घाटो देख्छु, मसँगै जन्मिएका पाठीहरू गोठमा दुब्लाएर पेटै देखिँदैनथ्यो। बिहानदेखि बेलुकासम्म गलम भन्नुहोस् या दाम्लो मा यसरी बाँधिएका थिए। उनीहरूलाई हेर्दा सारा ओटालो पिँढीभरि बिना मादल उठेर बसेर नाच्थे। ती पाठीहरू मेरो नाच हेरी दङ्ग पर्थे। मनमनै सोचिरहँदा रहेछन्, आफ्नो घाँटीमा गलम नभएको भए सँगै नाच्दाउँ उठ्दाउँ भनी काने खुसी गर्दै थिए। बस, सँगै नाच्दाउँ बस्दाउँ भनी काने खुसी गर्दै थिए।
3 महिनामै मेरो जवानी उकाली लाग्न थाल्यो। यस्तै खानपिन सुख शैली भयो भने म 6 महिनामा विवाह बन्धनमा बाँधिन्छु होला भन्दै मन मनै गाउँका दौतरी पाठीहरू जिस्काउन थाले। लभको सुरुवाती भयो। यो कुरा मालिकले कहाँबाट पाइसक्नु भएछ। मलाई 3 महिना पुग्नासाथ भ्याक्सोटोमी अथवा परिवार नियोजन गरियो। बस 3 महिना पुग्नासाथ भ्याक्सोटोमी अथवा परिवार नियोजन गरियो। अब मेरो भविष्य त्यति गतिलो हुने छाँटकाँट देखिन। चल्दै गरेको लभ पनि निरीह भयो। म टोलाएर एकान्त ठाउँ रोजेँ। खाना खान मन लागेन। यताउति घुमफिर गर्न मन लागिरह्यो। जे होस् मन बाँधेर बसे। जिन्दगी सोचे जस्तै नहुँदो रहेछ। बस जिन्दगी सोचे जस्तै नहुँदो रहेछ। म तालिम गरे झैँ वरपर तलमाथि दौडिरहेँ। भोक लाग्दा कसैलाई नसोधी खानेकुरा इच्छा अनुसार काँचो पाकेको नभनी खान थाले। बस काँचो पाकेको नभनी खान थाले। ज्यान दिनदिनै बोसो र मासुले भरिन थाल्यो। मनमा नै सोचिरहेँ, एक्लो ज्यान टन्न खाना, कुनै तनाव लिनु छैन या मैले तनाव कसैलाई बाँड्नु छैन। यसको किचकिच पनि सुन्नु छैन। मान्नुस् कसैको किचकिच पनि सुन्नु छैन। दिनभर खाँदै दिशा गर्दै बस्थे। ज्यान लगभग 50 केजीभन्दा माथि उकालो लगाइसकेको थिएँ। ज्यान लगभग 50 केजीभन्दा माथि उकालो लगाए। महिनाले जम्मा 9मा हिँड्दै थिएँ। बेला बखत छोरा छोरीलाई माया गरे झैँ साहुले मेरो ढाड र गर्दनमा कोमल हातले कन्याइदिन थाले। मलाई लाग्थ्यो मान्छेमा पनि यति ठुलो हृदय हुँदो रहेछ, पशुलाई यति धेरै माया गर्ने शक्ति हुँदो रहेछ। बस शक्ति हुँदो रहेछ। तर मलाई के थाहा, उनले मेरो शरीरको ओजन पैसासँग मनमनै सार्दैछन् भन्ने कुरा। नामको अगाडि पशु थपिएको म जति उपनामले बेला बखत बोलाए पनि मेरो वास्तविक नाम खसी थियो। बस मेरो वास्तविक नाम खसी थियो। बस खसी थियो। लगभग 1 वर्षको जन्म उत्सव मनाउने तयारीमा व्यस्त थिएँ।
मेरो जन्म असोज 16 गते पर्दै थियो। राम्रोसँग घाँस खान नजानेको म मालिकको पछि दुई पाइलालाई पछ्याउँदै चार पाइला मिलाउँदै घुम्न जान्थे। कति मान्छेले मलाई खित्ते नजर लगाए, बीचमा किनमेलको कुरा चलाए, तर साहुले मलाई छोरा पाले झैँ पालिरह्यो। बस साहुले मलाई छोरा पाले झैँ पालिरह्यो। मेरो पनि मान्छेको जस्तै बानी बेहोरा, चाडपर्व नजिक आउनलाई जुर्मुराइरहेका थिए। आफ्नो रीतिरिवाज अनुसार चाडपर्व मनाउने तयारी हुँदै थियो। बर्खाको हिलोमा नटेकेको म बार्दलीबाट पालै पालो खुट्टा भुइँमा झुन्डाई म मस्त सुतिरहन्थेँ। एक्लो ज्यान यसैमा आनन्दित हुन्थे। बस एक्लो ज्यान यसैमा आनन्दित
हुँदा हुँदै
नेपालीहरूको महान पर्व नजिक आइसक्यो। चाडपर्व मनाउनलाई सामान किनमेल गर्न जान थाले। म पनि यो खुसीमा रमाउँदै थिएँ। दसैँमा पाकेको परिकार सबैभन्दा पहिला स्वाद लिन भ्याउँछु कि जस्तो लाग्थ्यो। लिपपोत सरसफाइ गरी पूजा आजासहित दसैँ भित्र्याउँदै थिए हाम्रो घरको मालिकले अनि हाम्रो घरले। बस हाम्रो घरको मालिकले अनि हाम्रो
बाहिर गाउँले मेरो शरीरको अन्दाज गरी मासुको लिस्ट तयार गर्दै रहेछन्।
मलाई के थाहा, म दिनभर जसो आफू जन्मिएको घर नछुटी बस्थे। मलाई कति पनि विश्वास थिएन र यो कुरा हुन पनि सक्दैन। म यसमा ढुक्क थिएँ। म अरूको पछि लाग्दैन थिएँ। मेरो साउको मुखारबिन्दुबाट मेरो शरीरको ओजन र मेरो लाम लिस्ट तयार हुँदैन भन्ने पक्षमा उभिरहेको थिएँ।
त्यो साँझ साहुले मलाई हिजो अस्तिको जस्तो व्यवहार देखाउनु भएन। खाने कुरामा कन्जुसै देखाउनु भयो। बोल्ने बोलीमा तुच्छ व्यवहार गर्न थाल्नुभयो। हाम्रो घरमा अष्टमीको बिहान मान्छेको चलखेल हुन थाल्यो। कसैको हातमा तराजु, कसैको हातमा 5 केजीसम्म अट्ने प्लास्टिकको थैला। तल घर आगो धुगाउन थाल्यो। अझै पनि म विश्वासमा ढल्न सकिनँ र।
सुरक्षित हुनेमा ढुक्क भएर बसिरहेको थिएँ म।
दुई चार दुई चारजना गरी मान्छेको बाक्लो उपस्थिति देखेँ। कसैलाई केही भएको छैन। मालिकले बिहानदेखि खानेकुरा पनि सोधेको छैनन्। कारण पत्ता लगाउन सकिन।
म बस्ने ढुङ्गामा एकजना जुङ्गा पालेको मान्छे ठुलो आँसी उदाउँदै मार्नुस कार्दै गरेको देखेँ। बस उदाउँदै उदाउँदै आँसी उदाउँदै।
एकजना युवा म बसेको ठाउँमा आएर
मेरो घाँटी समायो। मैले यो कुरा इन्कार गरेँ। जन्मेदेखि घाँटीमा दाम्लो लगाएको थिएन। दाम्लोले घाँटी बाँध्न थाल्यो। त्यो युवाले बल्ल शरीर काम्न थाल्यो। जिन्दगी अथवा दिन आज मात्र रहेछ सोचिरहे। मलाई डोर्याएर ओटालोको बीच भागमा लगियो। यताउता चल्न सकिन। आँखाबाट आँसुको बर्सात भइरह्यो। बस आँखाबाट आँसुको बर्सात भइरह्यो।
नाना थरी भगवानको नाम पुकार्दै एक लोटा पानी, एक मुठी चामलले मेरो घिच टाउकोमा फालियो, एनकी हातले छरियो। म हलचल नगरी बसिरहेँ। आँखाबाट आँसु झरिरहे।
देवी देवताको नाम पुकारे। पानीले नुहाउन थाले। जन्मेदेखि पानीमा नखेलेको शरीर पानी शरीरमा छम्किँदा शरीर भारी भारी हुन थाल्यो। म एउटा प्राणी हो, यति छिटो मर्न रहर कहाँ थियो? म एउटा प्राणी हो, यति छिटो मर्न रहर कसलाई थियो? र मलाई
एकजना अर्को व्यक्तिले बोलेको सुने, यसको कानमा पानी हाल्न पानी, कान ठाडो पार भनेको सुने।
आवाज भुइँमा नखस्दै अर्को युवाले मेरो कान
गाबु ठडाए झैँ ठडाए, पानी हाल्न थाले।
म अब जिन्दगीदेखि हार्दै थिएँ।
म अब जिन्दगीदेखि हार्दै थिएँ। पानीले भरिएका मेरा कान मैले
हल्लाउन थाले। जिउ भने पटक्कै हल्लाइन। जिउ भने मैले पटक्कै पटक्कै हल्लाइन। फेरि मेरो नाकमा, कानमा, आँखामा सँगै पानीको धारा उल्झियो। मैले आत्मा रक्षा मान्नुस्, म एक सेकेन्ड बाँच्नको लागि टाउको हल्लाएको के थिएँ। सबैले ताली पिट्न थाले, खुसी हुन थाले। भुइँमा चामलको दानामा मेरो मृत्यु लेखी छोडिएको थियो। बस भुइँको चामलको दानामा मेरो मृत्यु लेखी छोडिएको थियो, मेरो मृत्यु लेखी। यो चामल मैले खान मानिन। मान्नुहोस्, यो चामल मेरो पेटसम्म पुग्दै पुग्दैन थियो। मलाई यो कुरा प्रष्ट थाहा थियो। म स्थिर बसेँ, भुइँमा शिर झुकाइन। मैले भुइँमा शिर झुकाइन। यत्रो मान्छेको भिडमा कतै भागौँ छुपिहाल्छन्। भाग्ने आँट पनि गरिन, भाग्न पनि सकिन। बस यत्रो मान्छेको भिडमा एक्लै बसेको म यो मान्छेको घेरा तोडी भाग्न सकिन। बस मलाई आफ्नै घर मालिकले यस्तो व्यवहार गर्लान् भन्ने थाहै भएन। मान्नुहोस्, थाहै थिएन। सबैजना सबैजना लागे मेरो चार खुट्टा समाई भुइँमा ढाले, खुट्टा उचाइ ठुलो आँसीले मेरो गर्दनमा। सुन्नुहोस्, सबैजना लागे चार खुट्टा समाई भुइँमा पछारे, ठुलो आँसीले मेरो गर्दनमा ताकेर प्रहार भयो। ठुलो आँसीले मेरो गर्दनमा ताकेर प्रहार भयो। म दुई टुक्रा भएँ। म दुई टुक्रा भएँ। युद्ध जिते जस्तै रक्ताम्बे भयो त्यो साहुको ओटालो, रक्ताम्बे भयो त्यो साहुको ओटालो। बस त्यो साहुको। 5 मिनेट जति खुट्टा छिन्किरहे, कान हल्लाइरहे। सुन्दै हुनुहुन्छ? 5 मिनेट जति खुट्टा छिन्किरहे, मान्नुहोस् खुट्टा हल्लाइरहे, कान चलाइरहे, तर उठ्न सकिन। मान्छे खुसीले गदगद भए। साहुको मन प्रफुल्ल भयो, साहुको मन प्रफुल्ल भयो। दसैँमा साहुको मन चङ्गा उडे झैँ उड्यो। मैले त्यो घरमा गरेको व्यवहार मन नपरेको साहुलाई साहुले चङ्गा उडाए झैँ आफ्नो मन आफ्नै पालेको खसीको बलि दिए, उडाए, बस आफ्नै खसीको। हे मानव जाति हो, यो संसारमा हामी चौपायाले खास बाँच्न पाउने कति महिना वा कति वर्ष हो। म फेरि पनि दोहोऱ्याएर भन्दैछु, यो सृष्टिमा हे मानव जाति हो, हामी बाँच्न पाउने कति महिना वा कति वर्ष हो कि हामी आफ्नो कालगतिले अब कहिल्यै मर्न पाउँदैनौँ। बस हामी आफ्नो कालगतिले कहिल्यै खासमा हाम्रो सरदर आयु कति हो? ए मानव जाति हो, खासमा हाम्रो सरदर आयु कति हो? हामी आफ्नै मालिकबाट घरमा सुरक्षित छैनौँ। हामी आफ्नै मालिकबाट घरमा सुरक्षित छैनौँ। उता चरन चर्न जङ्गल जाने हो, बाघले बाटो हेरिबस्छ। गर्भमा मर्न पाएको भए आनन्द हुन्थ्यो होला। गर्भमा मर्न पाएको भए आनन्द हुन्थ्यो होला। मानिसको इच्छा अनुसार आफ्नो ज्यान धरापमा राखी बाँच्नु परेको छ। मानिसको इच्छा अनुसार आफ्नो ज्यान धरापमा राखी बाँच्नु परेको छ। मान्छेमा केही खुसी छायो, हामी मर्नुपर्ने कस्तो भाग्य बोकेर जन्मिएछ। मान्छेमा खुसी छायो, हामी मर्नुपर्ने कस्तो भाग्य बोकेर जन्मिएछ। बस कस्तो भाग्य। दसैँमा हजारौँ खसी यसरी अल्पायुमै मृत्यु हुनु पर्यो। एक एक दसैँमा हजारौँ खसी यसरी अल्पायुमै मृत्यु हुनु पर्यो। हे भगवान, यसको कुनै समाधान भए, हे भगवान, यसको कुनै समाधान भए बेलैमा हामीलाई मेन्सन गर्न नभुल्नु, बेलैमा हामीलाई मेन्सन गर्न नभुल्नु, किनकि हाम्रो ज्यान त सुरक्षित हुन्थ्यो, हामी हजारौँ खसीहरू बाँच्न पाउँथ्यौँ, हामी हजारौँ खसीहरू बाँच्न पाउँथ्यौँ। बस हामी हजारौँ खसीहरू बाँच्न पाउँथ्यौँ। यो वाचन शब्द घटनाक्रम तपाईलाई कस्तो लाग्यो? जस्ताको तस्तै तल कमेन्ट बक्समा कृपया लेखिदिन नभुल्नुहोला भन्दै एउटा खसीले आफू जन्मेदेखि मृत्युवरण गरुन्जेलसम्म भोगेको भोगाई मैले काफीका पानामा चित्रण गरी सामाजिक सञ्जालमा तपाईहरूको कान र मस्तिष्कहरूमा पुर्याइदिएको छु। कृपया तलको कमेन्ट बक्समा गई ठिक छ भने ठिक, बेठिक छ भने बेठिक, राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो भनी लेख्न भुल्नुहुने छैन भन्दै आजको कथा यहीँ बिट मार्ने अनुमति माग्दछु। हवस् त, नमस्कार, नमस्कार।